साथीहरू लो लोकल भाले हामी चाहिँ किन्न आएको छौँ। अब तिहारको बेलामा खाने हो सुप बनाएर। भाले आगो बलिसक्यो यहाँ। हजुर
Look at me go.
होस् आउने होइन है। ल वा सुप तिते बनाएर खाने हो। ड्याब ड्याब गर्नुहुन्छ क्या यसको यो ए भुत्ला चाहिँ तिते हुन्छ साथीहरू।
हात धुने आउने।
अब चाहिँ फाइनल चाहिँ टुक्राउने काम हुँदैछ यहाँ साथीहरू। भयो साथीहरू, हामीले चाहिँ भरे तितेको लागि यो चाहिँ अब मासु धेरै यति धेरै हुन्छ आधी अनि अदुवा लसुन अनि बाह्र मसला किनेको साथीहरू। सुप चाहिँ उम्लिसक्यो। अब यसलाई चाहिँ टक्क माथि घाममा लाउने अनि खाना रेडी हुन्छ साथीहरू। सुप चाख्दैछु म, यहाँ पनि भुटो खाने रे माम एकछिन भेट्नु म पनि खाने साथीहरू यहाँ है। मिठो छ, राम्रो मिठो हुन्छ क्या लोकलको त। हेलो सेवा स्याङमी नमस्ते सम्पूर्ण, welcome back to my channel. यहाँलाई आयो हजुर पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आशा हजुर सन्चै हुनुहुन्छ। आज चाहिँ हामी लोकल कुखुरा खाने भनेर हामी लिन जाँदैछौँ फार्मतिर। फार्ममा ल्याउने अनि घरमै अनि पोलेर तिते बनाएर त्यसको सुप खाने भनेर हामी चाहिँ अब जान लागेको छौँ। सबैजनालाई म देखाउने पनि छु र आज भिडियो कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक पनि गर्नुहोला, जबरी माया पनि गर्नुहोला भन्छ। तर अब म मेरो बुढा चाहिँ अब हामी चाहिँ फार्मतिर लाग्यौँ। त्यहाँदेखि कुखुराहरू पनि पाइन्छ है त्यहाँ फार्ममा पायो भने फार्ममा पायो भने यता मासु पसलतिर पनि हेर्छौँ अनि किनेर ल्याउँछौँ लोकल, अनि घरमा बनाउँछौँ अनि तिते बनाएर खाने भिडियो चाहिँ आउँछ भने हेर्नु होला है त भन्दै हाम्रो चाहिँ लागेको साथीहरू।
Mommy.
भाले साथीहरू लो लोकल भाले हामी चाहिँ किन्न आएको छौँ। अब तिहारको बेलामा खाने हो सुप बनाएर। भाले
Dada.
भाले भाले अन्त एकछिन बिजी हुन्छ, जोगिदिनुहुन्छ अनि लिएर गएर पोल्ने अनि बनाएर सुप खाने हो।
Which one to like it?
This one, this black.
This one.
त्यही कुखुराको भाले लिएर पनि घर आइसक्यौँ। अब त्यसलाई पोलपाल गरेर गर्नुपर्छ व्यवस्थापन टक्क अनि तितेर सुप खाने हो। तिहारको रमझम आउँदैछ साथीहरू यो चाहिँ। आज हामी चाहिँ लोकल खाने भएर लोकल किन्न आएको छौँ। अब यहाँ आगोहरू बाल्नुपर्ने हुन्छ। सामानहरू यहाँ झारिसकेको छौँ। यहाँ मुनि नै गर्ने भनेर यी तगारीमा यहाँ चाहिँ तगारी आगो बालेर अनि नाङ्लोमा तिते झारेर अनि पोल्ने हो। अनि त्यहाँदेखि खाने हो लोकल कुखुराको सुप। अनि तिते पनि भरे बेलुका तिते बनाउँछु, अहिले चाहिँ सुप बनाएर खाने हो। ह्याप्पी तिहार सबैजनालाई। अहिले भरे उता देउसी भैलो पनि आउँछ होला, म हजुरहरूलाई पनि देखाउने छु है त। नाचगान हुन्छ त्यहाँको कस्तो हुन्छ हजुर देखाउने छु। सालै नै आउँछ, पोहोर पनि आएको थियो, यसपालि पनि आउँछ होला। म तपाईँलाई देखाउने छु, हेर्नुहोला र रमाइलो पनि गर्नुहोला। हजुरकोमा के कस्तो रमाइलो भइरहेको छ कमेन्ट पनि गर्नुहोला। अब मेरो बुढाले काटिसक्नु होला। अब हामी चाहिँ आगो फुकफाक गरेर बनाउने हो। कुखुरा पोल्नको लागि आएको यहाँ मेरो बुढाले गर्नुहुँदैछ। यहाँ पोल्ने हो अनि माथि लाने हो। यो शीतल छ नि त, माथि घाम हुन्छ छतमा, अनि त्यो भएर पोलपाल गरेर लाने हो। जा कुखुरा ल्याएर नाइमी। यता मेरो छोरी। यता कुखुरा चाहिँ हामीले मारिसक्यौँ। अब चाहिँ पोलपाल गर्नुपर्ने हुन्छ। उता लगेर आगो बाल्नुहुन्छ बुढा। अब म चाहिँ लिएर जान्छु। 3 किलो साथी हो, 3.5 किलो। My God, अन्त गरम छैन। ल यहाँ राखेर ल
अर्को नि छ।
आगो बाल्नु तयारी अवस्था बालिँदैछ है। र आगो बलिसक्यो यहाँ। हजुर
Look at me go.
होस् आउने होइन है। ल वा सुप तिते बनाएर खाने हो।
मजा आगो बल्यो, यो उसको भयो होला, भात र प्लाइ भयो मजाले गरेर। साह्रो साथीहरू तिते खानाको चाहिँ पोल्नुपर्छ आगोमा, पोलेर भुत्ला निकालेर अन्तदेखि खाने पर्छ। गाह्रो छ, सजिलो खान मिठो, बनाउनु गाह्रो। यसलाई चाहिँ ड्याब ड्याब गर्नुपर्छ क्या यसको यो ए भुत्ला चाहिँ तिते हुन्छ साथीहरू।
बोल्यो हात धुने आउने, हात धुने आउने।
यो फेरि धुवा नि जता मान्छे छ त्यता आउँछ।
यता पल्टाउनु त यसरी हल्का फेरि गर्ने यति भयो। अब यसलाई के आउनुपर्छ साथीहरू, यसो भुत्ला यो निकालेर तिते साथीहरू, तिते। ल
किन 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 काटेको, किन काटेको?
यो तिते खायो भने चाहिँ जिउहरू दुखेको निको हुन्छ अरे क्या, दबाई अरे क्या। ए खानुको लागि छोरी
खाने भोक लागेको।
भोक लागेको अनि खाने।
मम्मी मम्मी डोरा।
अन्त फाइनल साथी हाम्रो चाहिँ भुत्ला निकालेर त्यो गरिसक्यौँ, यहाँ पोलिसक्नुभयो रपाएको क्या एकचोटि यो खुट्टाको निकाल्ने रहेछ। अनि अब हामी काट्ने ल, अब चाहिँ फाइनल लुक है साथी सक्यो। अब चाहिँ सफा गरेर केलाएर भुत्लाहरू फाइनल अब काट्नु सुरु भयो साथीहरू। पोलेर रेडी भयो, अब काटकुट पारेर माथि लाने हो अनि पकाउने हो। ल कुखुरा चाहिँ हेर्नुहोस् त है, मेरो बुढा गर्नु रहेछ। कस्तो डिस्टर्बेन्स आएको यो गाडीको। अब चाहिँ फाइनल चाहिँ टुक्राउने काम हुँदैछ यहाँ साथीहरू।
यो पनि हाल्छु त्यतिमा।
मैले चाहिँ फिला फ्राई भयो साथीहरू। हामीले चाहिँ भरे तितेको लागि यो चाहिँ अब मासु धेरै यति धेरै हुन्छ, आधी पकाउने आधी फेरि भरे बेलुकाको लागि। यहाँ चाहिँ कम्ती बसिसकेको छ। अब मेरो बुढा पकाउनुहुन्छ, म चाहिँ अब मसलाहरू पिन्छु। यो चाहिँ राख्नुपर्ने हुन्छ भरे बेलुका तिते बनाएर खाने, अहिले चाहिँ सुप मात्रै खाने। साथीहरू हाम्रो मासु यस्तो भुट्छ है, तपाईँले मजाले भुटेर पटपट भुटेर, म चाहिँ झोल खान्न, म त निकाल्छु भुटुवा, अनि त्यसपछि रस लगाउने हो। लोकलमा प्रायः रसै मिठो हुन्छ, तर मलाई चाहिँ मन पर्दैन मासुमा रस, त्यही म चाहिँ भुटुवै खान्छु। काट्दै साथीहरू यसलाई छोपेर यसको रस सबै सुकाउनु पर्छ अनि टक्क फ्राई हुन्छ त्यसलाई मजाले। साथीहरूलाई एकछिन म देखाउँछु हजुरहरूलाई। म चाहिँ साथीहरू यहाँ चाहिँ मसला पिन्दैछु, मासुमा लगाउनुको लसुन अदुवा जिरा अनि यहाँ चाहिँ यो चाहिँ बाह्र मसलाहरू लगाएर पिस्दैछु। यत्तिकै होइन बोसेर निस्केको अरे कस्तो छ त अनि भारे अन्त भयो। अब यसो चाहिँ मसला जिरा अनि अदुवा लसुन अनि बाह्र मसला पिनेको साथीहरू। टमाटर लगायौँ,
कस्तो छ?
दामी छ है, दामी छ साथीहरू। हेर्नुहोस् है माथि त्यही यति फ्राई भइसक्यो। अब म चाहिँ निकाल्छु।
मेरे हो मेरे हो ये दोना ये लेना,
म चाहिँ सुप मन पर्दैन नि त मासुहरूमा, त्यही भएर चाहिँ फ्राई।
देखा तुमको यारा सबसे मुझके प्यारा।
यसलाई चाहिँ अब यसमा चाहिँ हल्का ग्रेभी लगाउने, रस लोकल हो नि त, रस खानुहुन्छ, त्यही भएर यसमा हल्का ग्रेभी लगाएर अनि रेडी हुन्छ लोकल कुखुराको रस साथीहरू, अनि मामसँग खाने हो। यस्तो चाहिँ आमाले पकाउने तरिका हजुरले कसरी पकाउनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र मैले चाहिँ निकालिसकेँ मासु, यो दिदीहरूलाई पनि दिने भुटुवा एक दुई पिस, अनि म खाने हो। तातो पानी ल त्यो भयो त। साथीहरू सुप अब चाहिँ भक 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 उम्लिन्छ अनि रेडी हुन्छ खानाको लागि। सुप चाहिँ उम्लिसक्यो, अब यसलाई चाहिँ टक्क माथि धनियाँ लाउने अनि खाना रेडी हुन्छ साथीहरू। सुप ल माथिबाट मैले सुप धनियाँ पनि काटेर लगाइसकेँ। अब चाहिँ चट्टले एक चट्ट चलाएर अनि खाने हो। रेडी भयो साथीहरू, लोकल कुखुरा सुप रेडी भयो। अब चाख्दैछु म, यहाँ पनि भुटुवा खाने रे, माम एकछिन भेट्छ, म पनि खाने साथीहरू यहाँ है। साथीहरू म चाहिँ तल्लो घरमा चाहिँ देउसी भैलो आएको रहेछ खेल्नको लागि। म चाहिँ हेर्न गएँ साथीहरू, हजुर पनि देखाउँछु कस्तो खेल्दो रहेछ काठमाडौँतिर भनेर म देखाउनु चाहिँ आमा छोरी चाहिँ हामी हिँड्यौँ, दिदी पनि गइसक्नुभयो, ऊ गीतहरू गाउँदैछ। ल हामी पनि हिँड्यौँ हेर्नको लागि देउसी भैलो 2082 सालको। पोहोर पनि आउनु भएको त। यस्तो झिलिमिली हाम्रोतिर हाम्रो चाहिँ देउसी भैलो गाउनु रहेछ, यस्तो रहेछ है। यो चाहिँ जाजरकोटको रहेछ है देउसी भैलो चाहिँ साथीहरू। पश्चिमे चन्ने देउसी भैलो, देउसी भैलो पनि हेऱ्यो। यताको चाहिँ डान्स अर्कै टाइपको हुँदो रहेछ क्या, यो चाहिँ जाजरकोटको डान्स रहेछ, पश्चिमे डान्स। त्यस्तैमा गीतमा नाच्ने अनि एकछिन भट्टाउने टाइपको रहेछ। जस्तो चाहिँ भट्टाएर मजाले नाचगान गर्ने खालको चाहिँ हुँदैन रहेछ। एकछिन हेऱ्यो अनि अब यहाँ काम पनि छ नि त। अब यो फुलहरू चाहिँ अब ढोकातिर लाउनु पनि पर्ने छ, त्यही भएर साथीहरू आइसिम नाचेर ठिक ठिकै लाग्यो। र जस अर्कै यता पश्चिमको चाहिँ अर्कै टाइप पाराको हुँदो रहेछ, हाम्रो पुरा जस्तो नहुँदो रहेछ क्या, भट्टाउने रमाइलो गर्ने यता चाहिँ अर्कै टाइप हुन्छ। फर्स्ट टाइम मैले यसपालि चाहिँ देखेँ देउसी भैलो काठमाडौँमा 2082 सालमा। अरू सबै ठिकै छ। कस्तो छ लोकल कुखुराको मासु आफैले बनाएको? यस्तो खाएर यस्तो गर्नु त, यता हेर्नु न, यस्तो टोक्नु न हौ। ल यसो चाहिँ लोकल कुखुराको मासु है। ल दामी मिठो भएको छ भुटुवा, रस पनि छ, अलि रस मामसँग खाने यो चाहिँ भुटुवा।
तर हड्डी धेरै क्या।
अनि लोकलको हड्डी त हुन्छ त साथीहरू होइन, मासु खानु त बोइलेर खानु पऱ्यो नि त, कि त सुँगुरको। अब म पनि खान्छु साथीहरू यहाँ, साथीहरू म पनि खान्छु। अनि मिठो छ, राम्रो मिठो हुन्छ क्या लोकलको त। म त खाँदैछु, मैले बुढा त खाने रहेछ हो, हामी बुढाबुढी बसेर चाहिँ खाएको हो लोकलको भुटुवा।
ह्याप्पी तिहार। चिसो बिहा।
ल यसो त अब खाना पनि खानुपर्ने हुन्छ। ल आज भिडियो यति साथीहरू। आजको हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला र मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। र यति नै भिडियो साथ सपोर्ट गर्नुभएकोमा सम्पूर्ण धेरै धेरै धन्यवाद। र फेरि पनि ह्याप्पी तिहार साथीहरू। ल बाई, ह्याप्पी होइन, ल bye, take care, have a good day. ल ह्याप्पी तिहार, ह्याप्पी भाइटिका पनि साथीहरू आउँदैछ, भाइटिका, ह्याप्पी भाइटिका। अन्त बिदा हुन्छु, see you next vlog, bye bye, keep watching.